तपाईँ बस्नु, अलिक अगाडि जानु, अलिक अगाडि जानु, अलिक अगाडि जानु।
उद्देश्य भन्दाखेरि पनि अब पार्टी रोपाइँदेखि 2007 जन्मिने भएको अनि 2007मा जन्मिएपछि यसको आफ्नो छुट्टै एउटा परिचय लिएर, आफ्नो छुट्टै एउटा सिद्धान्त लिएर, विचार लिएर जन्मेको पार्टी हो। अनि यो 2007देखिको लिएर 2017 अगाडिसम्म आफ्नो एउटा कार्यप्रणाली सठिक प्रकारले काम गर्दै आएको थियो। अनि त्यस पश्चात 17देखिको बादमा चाहिँ यो झन्डालाई विभिन्न तरिकाहरूमा युटिलाइज गरियो। हामीलाई विस्थापित बनाए पश्चात, पहाडबाट हामीलाई हिँडे पश्चात यो झन्डालाई चाहिँ विभिन्न तरिकाहरूमा युटिलाइज गरियो, नराम्रो नराम्रो विषयहरूमा। जस्तो चाहिँ अब यो झन्डालाई आफ्नो जाति त बेचियो बेचियो, मुद्दा बेचियो बेचियो, सँगसँगै यो झन्डाको फाइदा लिनुलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि युटिलाइज गरे, अनि आफ्नो घर संसारलाई एउटा बनाउनुलाई पनि युटिलाइज गरे। अनि कतिवटा भाइ बहिनीहरूको एउटा रोजगारको जुन एउटा विषयहरू थिए त्यसमा पनि एउटा धेरैभन्दा धेरै करप्सनहरूको विषयहरू छन्, घोटालाहरू छन्। यो विषयहरू आशीर्वाद दिने, सँगसँगै उहाँ उत्सव उमङ्ग खुसियाली मनाउने तिजको पर्व, यो पर्वको शुभ अवसर पारेर आज हामीले यो गिद्धे धाममा पार्टीको एउटा शुद्धिकरण, पार्टी हिजोसम्म यो झन्डालाई विभिन्न प्रकारको नराम्रो कुरोहरूमा युटिलाइज गर्यो र यो पार्टीको झन्डा चाहिँ आफ्नै एउटा उद्देश्य छ, आफ्नै लक्ष्य छ, अनि आफ्नै भिजन लिएर बसेका पार्टी हो। त्यसले गर्दाखेरि अब आजदेखि उता चाहिँ यो पार्टीको आफ्नो एउटा थिम, आफ्नो विचार लिएर कुनै नराम्रो कुरोहरूमा यो पार्टीको झन्डा युटिलाइज हुने छैनन्। यो पहाड तराई डुवर्स अनि यहाँका सम्पूर्ण हाम्रो छोराछोरी भाइ बहिनीहरू बेकारी समस्याको विषयहरूमा, विभिन्न यहाँको अरू अरू टुरिज्मको सेक्टरहरूमा, अरू अरू धेरैभन्दा धेरै हाम्रो कमान बस्तीको कृषक दाजुभाइहरूको सिन्कोना बगानको पर्जा पट्टाको विषयहरू छन्, फरेस्ट बस्तीको विषयहरू छन्, आज सिन्कोना बस्तीका ल्यान्डको विषयहरू छन्, विभिन्न जग्गाको जस्तै अब विषयहरू छन्। यो विषयहरूलाई लिएर यो पार्टीको झन्डा चाहिँ आजदेखि शुद्धिकरण भएको छ। आजदेखि उता चाहिँ यसले काम गर्छ भन्ने एउटा उद्देश्य राखेर आज माताको अगाडि हामीले चढाएर आज मनोकामना मनायौँ।
तपाईँ कति दिनको भ्रमणमा आउनुभएको छ खरसाङमा?
खरसाङमा म बस्छु अलिक दिन बस्छु, किनभने 2-3 दिन भयो म आएको। तर 2-3 दिनमा मैले महकुमा समितिको एउटा कार्यक्रममा बेला भेटाएको थिएँ, तर गाउँघरमा यसरी भिजिट गर्न पाएको थिइनँ। अब मेरो त्यो टाइमहरू मिलाउँदैछु अहिले गाउँघरमा चाहिँ जरुरत जाने, हाम्रो मानिसहरूलाई भेटघाट गर्ने।
तपाईँको जुन चाहिँ मूल मुद्दा गोर्खाल्यान्डको छ, त्यसको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ?
मूल मुद्दा त हाम्रो कहिले पनि छोड्ने होइन, मुद्दा त मेरो यथावत छ। तर अहिलेको सिचुएसनमा मैले जुन विषयलाई यो पहाडको जुन अवस्था आज छ, पहाडमा धेरैभन्दा धेरै हाम्रो छोराछोरीहरू आज बेकारी भएर असह्य भएर बसेका छन्। त्यस्ता भाइ बहिनीको हित र आक्रोशको लागि मैले सर्वप्रथम यो काम गर्नुपर्छ भन्ने विषयलाई लिएर म अघि बढेका छु। आफ्नो मुद्दा आफूसँग छँदैछ, आफ्नो मुद्दालाई लिएर अगाडि त बढ्ने नै हो। तर सँगसँगै अहिलेको स्थिति परिस्थिति जुन प्रकारको एउटा यो 3.5 वर्षको अन्तरालमा बेकारी समस्या बढेको छ, भयानक छन्। 3.5 वर्षको अन्तरालमा बङ्गालको शासन प्रणालीले दिएको धन दौलतहरू, पैसा रुपियाँहरू, यहाँको जुन एउटा खर्च गर्नलाई दिएको पैसाहरू त्यो व्यक्तिगत स्वार्थको निम्ति मात्र युटिलाइज भए, आफ्नो निजी स्वार्थको लागि मात्र युटिलाइज भए। आज गन्ती गरेर हामीले 20-25 जना लिडरहरूलाई पाउँछौँ, जुन लिडरहरूले चाहिँ हिजोको दिनमा के थियो र आजको दिनमा के छ र के गर्यो त्यो 3 वर्षको अन्तरालभित्रमा छर्लङ्गै प्रकारले आज मान्छेले देखिसकेका छन्। र हामी चाहन्छौँ हाम्रो भाइ बहिनी छोराछोरीको आउने पिँढीको एउटा रोजगारको विषयहरूमा उहाँको भविष्य तय गर्नुपर्छ भन्ने विषयहरूमा हामी आफ्नो मुद्दा सँगसँगै यसलाई पनि लिएर गयौँ। यो विषय लिएर।
आज एउटा पार्टीको नयाँ पार्टीको गठन हुँदैछ है, अन्त अब अझै ठुलो पार्टीहरू खोल्ने भन्ने यो चिज चाहिँ तपाईँ
मलाई के भन्नु छैन, पार्टी यो गणतान्त्रिक देश हो। गणतान्त्रिक देशमा कुनै पनि पार्टी खोल्न सक्छ, कुनै पार्टी सञ्चालन गर्न सक्छ, तर पार्टीको आफ्नो आफ्नो भिजन हुनुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चाको गोर्खाल्यान्डको एउटा भिजन छ, आफ्नो जाति मातृ अस्मिताको भिजन छ, त्यसलाई लिएर जानेको 2007मा हामीले पैदा गरेको र आज खुलेका पार्टीको भिजन के हुन्छ उसको आफ्नो विषय रहन्छ। हिजोको दिनमा अरू पार्टी पनि खोलेका थिए, त्यसको आफ्नै भिजन थिए, अनि आउने दिनहरूमा कुन चाहिँ पार्टी खोलिन्छ उसको आफ्नै विषय भिजन होला। त्यसको लागि म टिप्पणी केही गर्न चाहदिनँ। उहाँहरूको पार्टी उहाँहरूले खोल्ने अधिकार हो, अनि हाम्रो पार्टी हामीले सम्हाल्ने हाम्रो एउटा हाम्रो अधिकार। यो आधारमा आज हामी हिजोसम्म यो पार्टीलाई दुईवटा पन्थीमा हेर्ने गर्थ्यौँ, तर आजदेखि उता चाहिँ एउटै पन्थीमा आज यो पहाडमा गोर्खा जनमुक्ति मोर्चा रहेको छ। त्यसले गर्दा हामी एकदमै आजको दिनदेखि उता एकदमै खुसी छौँ। हाम्रो कार्यप्रणाली सठिक प्रकारले गर्छौँ। सम्पूर्ण हाम्रो पहाड तराई डुवर्सको हाम्रो गरिब जनताको निम्ति हामी बोल्छौँ, काम गर्छौँ। यही उद्देश्य राखेर आज हामी पार्टी जसले पनि खोल्न सक्छ, पार्टीलाई जसले पनि सञ्चालन गर्न सक्छ, तर आफ्नो आफ्नो भिजन चाहिँ हुनुपर्छ, जुन भिजन लिएर काम गर्छ।
सुन्नुहोस् न, खरसाङको अब तपाईँ बस्ने जग्गा कता कता
खरसाङको धेरै अब जस्तै 10वटा समष्टि छ, यो 10वटा समष्टिमा म सबै समष्टिमा भिजिट गर्ने, सबै समष्टिमा भिजिट गरेर आउने दिनहरूको लागि काम गर्दैछु। अनि मानिससँग 2017 पश्चात चाहिँ अब 2021मा हामी जब यहाँ इलेक्सनको वातावरण आयो, उहाँहरूसँग बातचित गर्ने, आदान प्रदान गर्ने, छेउमा बसेर बातचित गर्ने हामी धेरै समयको ग्याप थियो। त्यो ग्यापलाई आज हामीले उहाँहरूसँग एउटा बातचित गर्नुको लागि एउटा समय मिलेका थिएनन् र अब प्रशस्त मात्रामा समय छन्। त्यो ग्यापलाई फुलफिल गर्न चाहन्छौँ। त्यो जुन प्रकारको हाम्रो टुटेको जुन एउटा बन्धन थियो त्यसलाई जोडेर आज काम गर्न चाहन्छौँ। यो जुन प्रकारको एउटा हामीले एउटा कर्म गर्न चाहेका छौँ, यो मेरो व्यक्तिगत स्वार्थको लागि हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन। मेरो व्यक्तिगत स्वार्थको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले काम गरेको होइन। त्यसले गर्दा व्यक्तिगत स्वार्थको लागि आज हामी काम गरेको हुँदैनौँ। सामूहिक सम्पूर्ण जाति अस्मिता, पहाड तराई डुवर्सको सम्पूर्ण मेरो बेकारी भाइ बहिनी छोराछोरीको सबैको हित र आकाङ्क्षाको लागि नै म काम गरेको छु, यो पार्टीको काम गरेको छु।
तपाईँहरूले महकुमा समिति जुन विस्तार गर्नुभयो यो कुन उद्देश्यले गर्नुभयो? तपाईँले महकुमा समितिले चाहिँ खरसाङमा दुईवटा बनाउनु भयो, अरू जग्गा पनि बनाउनु हुँदैछ, यो के
यो खासमा चाहिँ के हो भने दिल्लीमा धेरैपल्ट हामी वार्ता गऱ्यौँ, टाइपको मिटिङहरू भयो, बाइपार्टाइट मिटिङ भयो, अनि यसरी हामी धेरैभन्दा धेरै 2007देखिको लिएर 2021सम्मको भित्रमा धेरै दिल्ली सरकारहरूसँग, राज्य सरकारहरूसँग हामी बातचित गऱ्यौँ। र दिल्लीको कतिवटा बातचित गर्दाखेरि चाहिँ हामीलाई सोध्ने गर्थ्यो, तिमीहरूको एरियामा कतिवटा डिस्ट्रिक्ट छ भन्ने सोध्थ्यो, कतिवटा महकुमा छ भन्ने सोध्थ्यो, कतिवटा ब्लक छ भन्ने सोध्थ्यो। अनि हामीले त्यो चिजलाई भन्नै नसक्ने अवस्था भयो। हामीले डिस्ट्रिक्ट भन्दाखेरि के आधा भन्नु हो कि हामीले गोर्खाल्यान्ड माग्ने मान्छेहरूले चाहिँ आज डिस्ट्रिक्ट पनि आधा भनेर भन्नु चाहेन नि त। त्यसले गर्दा चाहिँ हामीलाई यति साह्रो गाह्रो पर्थ्यो यो डिस्ट्रिक्ट भन्दाखेरि। अनि त्यस पछाडि आज हामीलाई खुलेआम भन्न सक्छौँ कि दुईवटा डिस्ट्रिक्ट छ भनेर भन्न सक्छौँ। अनि त्यस्तै प्रकारले आज महकुमा समितिलाई आज परिवर्तन गरेर धेरैभन्दा धेरै पोलिटिकल सिनारीलाई हामीले आज यो महकुमा समिति बनाएर चाहिँ भोलिको दिनमा सरकारले कुनै प्रकारको आज हाम्रो एरियाहरूलाई हाम्रो महकुमाको विषयहरूमा, डिस्ट्रिक्टको विषयमा, ब्लकको विषयमा भन्दाखेरि चाहिँ हामी खुलेआम आज हामी भन्न सक्छौँ हाम्रोमा महकुमा समिति यतिवटा छन्, हाम्रोमा ब्लक आज 8वटा थिए हिजोको दिनमा, तर अब हाम्रो 16वटा ब्लक बनाउन चाहन्छौँ। यो 16वटा ब्लकलाई आज हामी नियन्त्रणमा लिएर आज सरकारलाई हामी एउटा देखाउन चाहन्छौँ। अनि आउने दिनहरूमा हाम्रो यो क्षेत्रको गोर्खाल्यान्डको सात सिमाना क्षेत्रको चाहिँ एरियाहरू, मौजाहरू, ब्लकहरू अनि महकुमाहरू, डिस्ट्रिक्टहरू चाहिँ यति एउटा छन् भन्ने कुरो चाहिँ हामी प्रमाण दिन सक्छौँ भन्ने उद्देश्य लिएर नै हामीले गरेको।
सुन्नुहोस् न, त्रिपक्षीय वार्ताको जुन अघि भन्नु अहिलेसम्म चिठी आएको छैन, तपाईँको त्रिपक्षीय वार्ता हुन्छ भन्ने
होइन, यस्तो हो, उहाँहरूको एक मनको कुरा हो, त्रिपक्ष वार्ता हुन्छ भनेर उहाँलाई पनि एउटा आशा छ होला। पार्टी चलाउने मान्छेलाई जसलाई पनि आशा हुन्छ नि, विश्वासमा बसेका हुन्छन्। तर पार्टीलाई आशा र विश्वास तोड्ने चाहिँ भारतीय जनता पार्टीले चाहिँ 2007देखिको 2019सम्म चाहिँ यस्तो काम गरेका देख्यौँ नि त हामीले। त्यसले गर्दाखेरि हामी त गोर्खा जनमुक्ति मोर्चाले त 3टा एमपी दिएको त हामीलाई प्रमाणसहित दिएको हो नि त, अनि बाई इलेक्सनमा पनि जिताएको हो नि त। भनेपछि अब त्यति दिँदाखेरि पनि भारतीय जनता पार्टीले पहाडमा एउटा सोधरी दिन सकेनन्, काँटी धरी ठोक्न सकेनन् पहाडमा। भनेपछि अब हामीले कुन विषयमा चाहिँ उहाँलाई विश्वास गर्नु, यो पार्टीलाई कुन हैसियतमा विश्वास गर्नु? आज भारतीय जनता पार्टीले हामी ट्राइपार्टाइट मिटिङ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी बोलाउँछौँ भनेर भन्दैछन्, तर भोलिको दिनमा ट्राइपार्टाइट मिटिङ हुन सक्दैनन् भन्ने पनि हामीले अर्थ लगाएका छौँ। हामी यति बिचमा हामी ट्राइपार्टाइट मिटिङको लागि कोसिस गऱ्यौँ, तर कहिले पनि आज बङ्गाल आएर ट्राइपार्टाइट मिटिङमा भाग लिएनन्। अनि हुँदा त्यही अब त्यो जितेको रिभ्यू भन्ने कुरा, अनि बाइपार्टाइट मिटिङमा त्यो सेक्रेटरी लेभलमा बस्यो दुई चारजना, त्यसरी बस्दाखेरि चाहिँ हाम्रो मन उठेका हो। भारतीय जनता पार्टीलाई यति नजिकबाट चिनेका व्यक्तिहरू, चिनेका पार्टीहरू गोर्खा जनमुक्ति मोर्चा हौँ। अनि रोशन गुरुङ र विमल गुरुङ उसका होल टिम आज उहाँलाई चिनेका हौँ। अनि हाम्रो दुख दर्द पीडा मार्ग चाहिँ भारतीय जनता पार्टीले यति साह्रो खेलवाड गर्यो, यति साह्रो विश्वासघात गर्यो। त्यस पश्चात चाहिँ अब हामीले आफ्नो एउटा बाटो रोज्नुपर्ने रहेछन्। हाम्रो पनि आउने पिँढीहरूको भविष्य छ, हाम्रो आफ्नो पोलिटिकल विषयमा पनि हाम्रो पार्टीको आफ्नो भिजन छ, आफ्नो एउटा आफ्नो मुद्दा छ। यो विषयलाई लिएर हामीले अगाडि बढ्नुपर्छ। उहाँहरूलाई मात्रै आज स्याहारेर, उहाँको मात्रै दुलो सजाएर हामी कति दिन चाहिँ भोट हाल्ने मसिनको तरिकाले बस्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले यो प्रकारको एउटा डिसिसन लिनै पर्ने अनिवार्य भयो। त्यसले गर्दा आज हामी ग्राउन्ड जिरोमा आएर बसेका छौँ। ग्राउन्ड जिरोमा आएर अब हामीले आफ्नो गाउँ घर सहर बस्ती हरेक टोलहरूमा, हरेक गाउँघरमा आज मेरो आमा बाबाहरूसँग, छोराछोरीसँग जो आज डिप्राइभ भएका भाइ बहिनी छन्, आज पलायन भएका भाइ बहिनी छन्, जुन प्रकारको आज बाहिर देशमा काम गर्न गएका भाइ बहिनी आज कोभिड-19ले आज जुन प्रकार आज लकडाउनले गर्दाखेरि घर वापसी भएका छन्, यस्ता भाइ बहिनीको हालत खतरा भइरहेका छन्। यो चिजलाई चाहिँ आज पोलिटिकल सिनारीले माइलेज लिने मान्छेले चाहिँ फाइदा लिँदैछन्। यो भाइ बहिनीलाई 500 रुपियाँमा युज गर्दैछन्, यो भाइ बहिनीलाई 1000 रुपियाँमा युटिलाइज गर्दैछन्। अनि त्यो 500 रुपियाँ र 1000 रुपियाँ आज युटिलाइज गर्दाखेरि यो भाइले आफ्नो जिन्दगीलाई त्यसले सञ्चालन गर्न सक्दैनन्। खालि उसले त्यो चिजलाई चाहिँ अरू कुरोमा मात्र युटिलाइज गरेर उसको लाइफलाई नै बर्बाद गर्ने एउटा सृष्टिहरू कुराहरू हामीले देख्न सक्छौँ। त्यसले गर्दा अब उपरान्त चाहिँ होइन, यो नानीहरूलाई 500 रुपियाँमा चाहिँ हामीले खेलवाड गर्नु हुँदैन, 1000 रुपियाँमा खेलवाड गर्दा यिनीहरूलाई पोलिटिकल माइलेज फाइदा लिन चाहिँ हामीले युटिलाइज गर्नु हुँदैन। उनीहरूको भविष्य छ, उसको आमाले पढाएको लेखाएको हरेक कुरा गरेका कुराहरू सबै कुरालाई चाहिँ आज याद गरेर चाहिँ अब यिनीहरूको भविष्यलाई केही गरेर चाहिँ हामी काम गर्छौँ भनेर चाहिँ आज यो माता रानीको अगाडि हामी विजय माईको अगाडि हाम्रो पार्टीको झन्डा शुद्धिकरण गरेर अब उपरान्त आजदेखि उता चाहिँ हाम्रो आफ्नो एउटा विचार भावना लिएर हामी सम्पूर्ण मेरो छोराछोरीको निम्ति नै आज काम गरेको हुन्छु भन्ने मातालाई आशीर्वाद माग्छु। यो झन्डालाई अब उपरान्त कुनै प्रकारको विघ्न बाधाले नछोपोस्, कुनै प्रकारको आज झोडा बनाउँदाखेरि, नाला बनाउँदाखेरि कसैलाई आज पैसा दिएर आज टिचर पाउँदाखेरि त्यस्तोमा युटिलाइज गर्ने, कसैले बिल्डिङ बनाउँदाखेरि युटिलाइज गर्ने, जग्गा ओकपाई गर्दा युटिलाइज गर्ने, आज धाँधली गर्दा युटिलाइज गर्ने, यो विषय चाहिँ माता रानीले पनि जोगाइदिनुपर्छ यो झन्डालाई भनेर हामीले आज प्रार्थना गर्छौँ।
तपाईँहरूले आफ्नो मुद्दालाई राज्य सरकारसँग मिलेर नै अगाडि बढाउनु।
हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि आज हामी आएको पनि त्यही कारणले हो। उहाँसँग कुराहरू राखेपछि उहाँले पनि जलपाइगुडीको प्राङ्गणमा आएर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ म आफै गर्छु, मेरो पार्टीले नै गर्छ भनेर भनिसकेपछि अब हामी त्यो माथि अगाडि जान्छौँ। अब यो कोभिडको महामारी छन्, यो लकडाउनको महामारीले गर्दाखेरि आज हामी उहाँहरूसँग एउटा वार्ता गर्न सकेको छैनौँ। अब उपरान्त हामी कतिवटा कुराहरू उहाँहरूसँग आदान प्रदान गरेर के कस्तो हुन्छ अब आउने दिनहरूमा त्यो सिनारीमा हामी गर्छौँ। Thank you, नमस्कार।